मेरो साथी बन, मसँग बोल, मलाई सपोर्ट गर, हामी पनि ग्रुप बनाऊँ। मलाई त्यो सबै गर्नु मन पर्दैन।
साम्राज्ञी आफूले कन्ट्रोभर्सी क्रिएट गर्छ भन्ने कुराहरू पनि आउँछ, के यो साँचो हो?
लभ एन्ड लभर फोटो कुरा, त्यसपछि अरू कुराहरूमै। सो जसले सेयर गर्यो त्यो मेरो बोयफ्रेन्डले आफ्नो प्राइभेटमा सेयर गर्यो। सो उसको प्राइभेटबाट कसले के गर्यो, कसले चाहिँ सेयर गर्यो, जसले फर्स्टमा न्युज निकाल्यो भने त्यो मान्छेलाई चाहिँ समातेर सोध्नु पर्ने हो कि। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। साम्राज्ञीले यस्तो पोस्ट गरिन्, जब कि मैले कहिले जिन्दगी पोस्टै गरेको छैन। साम्राज्ञीले यस्तो पोस्ट गरिन्, यसरी केटासँग चुम्बन गरेको, यसरी समातेको, यसरी टाँसेको, यस्तो अङ्ग प्रदर्शन के के के। अरे यार, I don't wanna die single, होइन? एक्लै भएर कसलाई बाँच्नु छ यार। पनि
सबै मिडियाले लेखेकै कारणले भएको हो त यो?
के भएको त? म मिडियासँग पार्टी गर्दिनँ, ड्रिङ्क गर्दिनँ, सेल्फी खिच्दिनँ। मलाई लाग्छ कि हामीले एकदमै प्रोफेसनल डिस्टेन्स राख्नुपर्छ।
प्रेसनमा पर्नु भएको छ कि छैन? तनाव
राम्रो लाग्छ, आखिरमा म पनि मान्छे हो, मेरो पनि फिलिङ्स छ। सो चित्त दुख्छ अनि टेन्सन हुन्छ, कामको पनि टेन्सन हुन्छ। सो त्यहाँ त्यो टेन्सन वरी गर्दाखेरि एङ्जाइटी हुन्छ, एङ्जाइटी हुँदाखेरि डिप्रेसन हुन्छ। कसको लभ लाइफ हुन्न, कसको बोयफ्रेन्ड हुन्न, कसको गर्लफ्रेन्ड हुन्न यार। गर्ल्स हाम्रो स्कुलमा त मैले देख्छु स्कुलको बच्चा बच्चीहरू हात समातेर गर्दै हिँडेर आउँछ। साम्राज्ञी त हो लाग्थ्यो, तर अहिले म साम्राज्ञी त हो होइन, म साम्राज्ञी हो भइसक्यो। सो अहिले पनि कतिजना मान्छेहरू हुन्छ कि फेक आइडी बनाएर हामीले मेरो फलोवर्सहरूले त्यो मान्छे को हो फाइन्ड आउट गर्न नपाओस् भने यति फेक आइडिज बनाएर मुख छाड्ने त्यस्तो त्यस्तो गर्नुहुन्छ।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र तपाईँले सायद फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर चिनिसक्नु भएको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह हुनुहुन्छ। पक्कै उहाँसँग आज हामी सरी क्वेसन गर्दैछौँ र पक्कै साम्राज्ञीलाई स्वागत छ।
Thank you so much. Oh my God, कति फास्ट बोल्ने रहेछ मैले त। Is it our first time?
6, 5, 6 भइसक्यो होला मेबी,
मैले आज बल्ल याद गरेँ यसरी।
याद गरे चाहिँ होला।
होला, shit, sorry.
Okay, so sorry question होइन, म चाहिँ क्वेसनतर्फ लागेँ, सिधै हामी क्वेसनतर्फ लाग्यौँ। सो साम्राज्ञीलाई चाँडो रिस उठ्छ हो?
यस,
रिजन के होला रिस उठ्नेको?
नचाहिने कुराहरू।
नचाहिने कुरामा मतलब कस्तो खालको कुराहरू नचाहिने हुन्छ नि?
या, मलाई धेरै कुरामा रिस उठ्छ। एक त मलाई I like जब जोक्सहरू हुन्छ नि, जोक्सहरूको कुरामा चाहिँ कसैलाई नराम्रो फिल गराएर चित्त दुखाएर जोक्स बनाउँछ नि, त्यो कुरा मन पर्दैन, त्यसमा रिस उठ्छ मलाई। Jokes has to be funny नि त, चित्त दुखाएको जोक्सहरू मलाई मन पर्दैन।
डोमिनेटवाला भने।
या, अनि त्यसपछि डबल मिनिङ कुरा मन पर्दैन, टु फेस्ड मन पर्दैन, अगाडि राम्रो पछाडि अर्को कुरा गर्ने त्यस्तो मन पर्दैन। सो त्यस्तो कुराहरू रिस उठ्छ। या, नचाहिने कुराहरू। या,
सो एउटा चाहिँ आरोप लाग्छ साम्राज्ञीलाई, जस्तो समकालीन जति नायिकाहरू हुनुहुन्छ त्यति उहाँहरूसँग त्यति राम्रो सम्बन्ध छैन भन्ने पनि छ।
म कसैसँग भेट्दा त भेट्दिनँ। म नर्मली जहिले पनि मुभीको सुट्स अनि इन्टरभ्युज अनि कहिलेकाहीँ अवार्ड फङ्सन्स, त्यो बाहेक
जस्तो अरू ग्रुपिजम भइरहेको हुन्छ नि त कतिजनाको, सो नायिका नायिकाको पनि अब फ्रेन्डसिप देखिरहेको हुन्छ, त्यो चाहिँ साम्राज्ञीमा किन पाइँदैन हामीले?
Because मलाई I don't feel safe मुभीको लाइनमा चाहिँ फ्रेन्ड्स बन्न। I just feel like I'm gonna be backstabbed. I don't trust people easily, especially glamour industry. It's very unsafe and uncertain, like who is your good friend, who is your भन्ने नि। So like
तर यस्तो हुन्छ नि त साथी, अब फिल्म इन्डस्ट्रीकै मान्छे दुईजना फ्रेन्ड भयो भने चाहिँ अब तपाईँको मुभी आइरहेछ, मुभीको बेलामा उहाँले तपाईँलाई सपोर्ट गर्नुहुन्थ्यो होला, बेसी जान्थ्यो होला नि त अलि पब्लिकमा चाहिँ, त्यो पनि एउटा पोजिटिभ थिङ्कबाट सोच्ने हो भने चाहिँ
कसैले पोजिटिभ वेबाट पनि गर्नु, मतलब कोही मसँग फ्रेन्ड्स हुनु खोज्यो भने I'm always okay with that, अनि I will always be there for that person. अहिलेसम्म I mean जो पनि मसँग राम्ररी बोलेको छ नि उहाँहरूसँग म राम्ररीसँग बोल्छु। तर अब बोलेको छैन, they are not interested, then I'm not gonna throw my body force someone else, like मेरो साथी बन, मसँग बोल, मलाई सपोर्ट गर, हामी पनि ग्रुप बनाऊँ। मलाई त्यो सबै गर्नु मन पर्दैन।
त्यसले गर्दा होला ट्याग पाएको चाहिँ घमण्डी।
या,
ओके, सो साम्राज्ञीको लागि फिल्म हिट हुनु आवश्यक या साम्राज्ञी हिट हुनु?
It goes like movie hit भएपछि त मान्छे हिट हुने हो। So I feel like
कहिले यस्तो पनि हुन्छ नि त, कहिले मुभी फ्लप भइरहेको हुन्छ तर मान्छे हिट भइरहेको हुन्छ नि त।
I don't know, मेरो केसमा चाहिँ I don't know, first मुभीबाट I got lucky
जस्तो बलिउडमा जस्तो कङ्गनाको मणिकर्णिका फ्लप भयो भनौँ होइन, तर कङ्गना चाहिँ हिट भयो नि त।
because Kangana is Kangana. She's such a free spirited person कि she believes what she is doing. उसले राम्रो काम गरेको छ र राम्रो काम गरेर ऊ एक्लै खुट्टामा उभिएको अनि उसको त्यो पर्सनालिटीलाई मान्छेले मन पराएर उसलाई सपोर्ट गरे।
त्यसमा त्यस्तो भए फिल्म हिट हुनु साम्राज्ञीको लागि चाहिँ आवश्यक भनौँ।
मेरो लागि फिल्म हिट हुनु आवश्यक हो, not just for me, for my team. तर त्यसपछि अफकोर्स लाइक पर्सनालिटी पनि मन परायो भने त्यो उहाँहरूको कुरा हो नि त। तर I feel like काम राम्रो भएपछि त हामीलाई अप्रिसिएट गर्नुहुन्छ नि हाम्रो अडियन्सले।
सो साम्राज्ञीको विचारमा चाहिँ लभ एन्ड लभरमा के फरक छ?
Love and lover, what does that mean?
Love and lover, प्रेम र प्रेमी बिच
के भन्ने त्यसमा?
के फरक छ जस्तो लाग्छ?
प्रेमी म कि अरू?
नै अरू नै
Love is of course a very sacred thing. Love can be with your like in between, like आफ्नो आमासँग पनि हुन्छ, आफ्नो भाइ, आफ्नो फ्रेन्ड्स, आफ्नो boyfriend. So love is very sacred and pure thing होइन। बुझ्ने र हुन बुझाउने मान्छेमा पनि पर्छ। अनि त्यसपछि गएर प्रेमी भनेको चाहिँ अप्रिसिएट गर्ने हो जस्तो लाग्छ होइन, माया गर्ने। यो मान्छेले मलाई नमन पराए पनि हुन्न, मलाई तिमीले जे गर्दाखेरि पनि राम्रो लाग्छ होइन, रुँदाखेरि पनि रिसाउँदाखेरि पनि, त्यो चाहिँ मलाई प्रेमी हो जस्तो लाग्छ कि।
सपोर्ट चाहिँ छ। ओके, जस्तो सुटिङको बेलामा धेरै झगडा गर्नुभएको थियो हो मारुनीको?
हजुर?
सुटिङको बेलामा जस्तो मारुनी अब दुइटै यस्तो हजुर आइरहेको
ए मारुनीको के?
बेला, सुटिङको बेलामा चाहिँ झगडा भएको थियो साम्राज्ञीको?
अहिलेसम्म कहिले पनि भएको छैन।
सुटिङको बेलामा चाहिँ कहिले पनि झगडा भएको छैन।
अँ, अहिलेसम्म जिन्दगी भएको छैन।
ओके, जस्तो एउटा अर्को कुरा चाहिँ साम्राज्ञी आफूले कन्ट्रोभर्सी क्रिएट गर्छ भन्ने कुरा पनि आउँछ, के यो साँचो हो?
कन्ट्रोभर्सी मैले क्रिएट गर्दिनँ, अरूबाट स्टार्ट हुन्छ। अनि I don't take like I don't like to see crappy things going all over news media, whatever. So when I can't take it, I like to speak up कहिलेकाहीँ। सो त्यति बेला बोल्दाखेरि चाहिँ झन् मिडियाले नै अब न्युज चाहियो नि त।
बोल्ने तरिकै त्यस्तै भएर हो कि अब अस्ति यहाँ न अस्ति मात्रै न्युज देखेको साम्राज्ञीको स्वभाव नै त्यस्तै हो कि साम्राज्ञी घमण्डी भएर भन्ने टाइपको मैले टाइटलवाला न्युज पनि देखिरहेको थिएँ होइन।
अब कतिजनालाई मेरो अपियरेन्स चाहिँ घमण्डी लाग्छ, नबोलिकन कतिजनाले मलाई चिन्नु भएको छैन, बोल्नु भएको छैन, तर मेरो हिँड्ने, मेरो देख्ने हरेक कुरा घमण्डी लाग्छ। उहाँको हेराइमा भने नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यही हो, बुझ्नुभयो?
त्यो कारणले गर्दाखेरि इन्स्टामा चाहिँ अब मन नपर्नेले मलाई अनफलो गर्न सक्नुहुन्छ भन्ने टाइपको।
यस, अनि त्यही अब तपाईँ कतिजना मान्छे हुनुहुन्छ कि फेक आइडी बनाएर हामीले मेरो फलोवर्सहरूले त्यो मान्छे को हो फाइन्ड आउट गर्न नपाओस् भने यति फेक आइडिज बनाएर मुख छाड्ने त्यस्तो त्यस्तो गर्नुहुन्छ। अनि मतलब कस्तो I don't feel good about that. मैले कतिजना अरू आर्टिस्टकोमा पनि त्यस्तै गरेको देख्छु होइन, अनि I feel sad for them. So बरु मन पराउँदै मन पराउनुहुन्न भने, बरु माया गर्नुहुन्न, मन पराउनुहुन्न भने किन टाइम वेस्ट गरिराख्नु भएको छ फलो गरेर, किन कमेन्ट गरिराख्नु भएको छ? सो त्यति कुरामा
तर फलोवर्स फेरि घट्दाखेरि फेरि गाह्रो पनि होला नि त,
अहिलेसम्म त भएको छैन।
ब्याड असर पनि त जाला नि। मैले एउटा कमेन्ट पनि देखाएको थिएँ तपाईँलाई, म यस्तो फलो गरिरहेको थिएँ यस्तो भन्नुभयो टाइप।
त्यो मैले भने नि, हेर्ने र बुझ्ने मान्छेकोमा हो। मलाई बुझ्ने, मलाई माया गर्ने मान्छेहरूले मैले के भनिरहेको छु त्यो बुझ्नु भएको छ होइन, सर्फेस बुझ्नु भएको छ। अब कतिजनाले बुझ्नु भएन, के तरिकामा लिनुभयो, त्यो उहाँको सोच्ने तरिका गलत भएर।
जस्तो अहिले मिडिया सपोर्ट साम्राज्ञीलाई अलिक कम हो अरू नायिकाहरू अरू नायकहरूलाई भन्दा, के लाग्छ?
किनकि म मिडियासँग पार्टी गर्दिनँ, ड्रिङ्क गर्दिनँ, सेल्फी खिच्दिनँ। मलाई लाग्छ कि हामीले एकदमै प्रोफेसनल डिस्टेन्स राख्नुपर्छ। हामी मिडिया सेलिब्रिटीहरूले ठ्याक्क चाहिने ठाउँमा कामको बेला चाहिँ I get it, तर I feel like distance राख्नुपर्छ। So I'm making my distance. मलाई मेरो पर्सनल त्यसमा I'm not your friend, I'm not anyone's friend होइन। I'm I'm like हामीहरूको एउटा कामको सम्बन्ध हो क्या, so we should be professional जस्तो लाग्छ। अब प्रोफेसनली भएर अनि पर्सनली म इन्भल्भ भइनँ, उहाँहरूसँग पार्टीमा गइनँ, यताउता गइनँ भने चाहिँ अब उहाँहरूको रिसाउने कुरा हो नि, I don't know,
त्यो कारणले गर्दा अलिक कम भयो।
I think so, yeah.
So कहिले जिन्दगीमा अहिलेसम्म जति पनि मिडिया फिल्डमा आइसकेपछि डिप्रेसनमा पर्नु भएको छ कि छैन, तनावले?
एङ्जाइटी चाहिँ मलाई स्टार्ट भएको I think grade 8देखि anxiety बच्चैदेखि भइरह, because स्कुलमा पनि I used to get bullied एकदमै नराम्ररी, लाइक केटाहरूबाट होइन। सो अहिले पनि मिडियामा आए पनि I think it hasn't changed. अनि अब सर्टन स्कुलको केटाहरू नभए पनि सर्टन मान्छेहरू they try to bully me, so of course in a way नराम्रो लाग्छ। आखिरमा म पनि मान्छे हो, मेरो पनि फिलिङ्स छ। सो चित्त दुख्छ अनि टेन्सन हुन्छ, कामको पनि टेन्सन हुन्छ। सो त्यहाँ त्यो टेन्सन वरी गर्दाखेरि एङ्जाइटी हुन्छ, एङ्जाइटी हुँदाखेरि डिप्रेसन हुन्छ। सो अफकोर्स त्यो कहिलेकाहीँ हुन्छ, तर thank God मेरो सराउन्डिङ, मेरो धेरैजना साथी छैनन्, तर जतिजना छन् मेरो वेल विसर्सहरू, उहाँले चाहिँ they always try to make me feel positive and they are my back support.
Okay, जस्तो प्रेमको चर्चा त छँदैछ होइन, जस्तो विवाहको योजना पनि हुनसक्छ, त्यो बारेमा सोच्नु भएको छ कि छैन?
हजुर। अरे यार, I don't wanna die single होइन, एक्लै भएर कसलाई बाँच्नु छ यार। सो अफकोर्स अहिले त म मेरो काममा कन्सन्ट्रेट गरिरहेको छु, कसको लभ लाइफ हुन्न, कसको बोयफ्रेन्ड हुन्न, कसको गर्लफ्रेन्ड हुन्न यार। गर्ल्स हाम्रो स्कुलमा त मैले देख्छु स्कुलको बच्चा बच्चीहरू हात समातेर गर्दै हिँडेर हुन्छ।
तर साम्राज्ञीकै चर्चा चाहिँ किन?
I don't know, तर त्यो त राम्रो हो नि होइन, चर्चा भएको राम्रो। आजकल चाहिँ नराम्रोलाई पनि मैले राम्रो वेमा लिइरहेको छु। Every bad publicity is a good publicity भनेर आफूलाई पोजिटिभ बनाइरहेको छु होइन। सो I feel like चर्चामा आएको नराम्रो कुरा पनि होइन, सो त्यसलाई राम्ररी नै लिइरहेको छु।
चर्चामा आएको नराम्रो कुरा होइन भनिराख्दाखेरि फेरि होइन कुन प्याटर्नमा भइरहेको छ भन्ने कुरा पनि आउला।
त्यो प्याटर्नमा मैले बनाएको होइन होइन, त्यो सिचुएसनमा धेरैजना हुनुहुन्छ मलाई नराम्रो मेरो करियर साबोटाज गर्ने, अब यही मान्छे भनेर मलाई म त्यो गर्नु सक्दिनँ, तर लाइक डाहा रिस गर्ने धेरैजना हुन्छन्। झन् तपाईँ एउटा लेभलमा पुगिसकेपछि where your work is proving you नि, त्यति बेला झन् डाहा रिस गर्ने मान्छे धेरै हुन्छ। तर I'm trying to keep myself positive, काममा चाहिँ राम्रो गरे मलाई पुग्छ जस्तो लाग्छ। सो काम चाहिँ म सकेसम्म 100% दिइरहेको छु।
ओके, जस्तो तपाईँको नजरमा साम्राज्ञीको
पहिला मलाई के लाग्थ्यो नि, साम्राज्ञी भनेको एउटा नर्मल केटी हो, तर अब I don't think so म एउटा नर्मल साधारण केटी हो। अब I feel like
त्यही कारणले गर्दाखेरि पनि तपाईँले गरेको क्रियाकलापलाई धेरैजनाले हेर्नुहुन्छ नि त, अनि त्यो कारणले गर्दाखेरि अलि धेरै अहिले हेटर्सहरू बढ्या हो कि जस्तो पनि लागिरहेछ होला।
हजुर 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 हजुर, त्यही पहिला चाहिँ मतलब 2 वर्ष अगाडिसम्म पनि म साम्राज्ञी त हो लाग्थ्यो, तर अहिले म साम्राज्ञी त हो होइन, म साम्राज्ञी हो भइसक्यो। सो अहिले पनि मलाई अब तपाईँहरूले कुन लेभलमा हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ होइन, तर I feel so good कि त्यहाँ धेरैजना हुन्छ जसले मलाई यस्तो रेस्पेक्ट र माया गर्नुहुन्छ र एभ्री डे मेसेज हुन यस्तो पोजिटिभ मेसेजहरू आइरहेको हुन्छ, माया आइरहेको हुन्छ। अनि like every time they're like अब तपाईँको के काम आउँदैछ, अब के गर्नुभयो। सो त्यसले चाहिँ एउटा लेभलमा पुगिसक्यो कि जतानिर people know me and respect me and watching each and every step of what I'm gonna do next or what I'm gonna make.
Okay, जस्तो मैले एउटा कुरा जोड्न चाहेँ होइन, जस्तो तपाईँको जस्तो कुन केही समयका कन्ट्रोभर्सी आइरहेको बेलामा कुराहरू आइरहेको बेलामा हजुरको मामुको एउटा मैले स्टाटस देखाएको थिएँ होइन, कहिलेकाहीँ आफ्नै नजिकको व्यक्तिले गर्दाखेरि आफूलाई नै अलि गाह्रो हुने रहेछ भन्ने खालको स्टाटस मैले देखाएको थिएँ। त्यो स्टाटसले धेरै कुराहरू पनि निस्किएको थियो, तर बाहिर चाहिँ सायद निस्किएन होला त्यो मलाई प्रश्नले सोध्न मन लाग्यो। त्यो तपाईँले कुरा गर्नुभयो, तपाईँले हेर्नुभयो या हेर्नु भएन त्यो स्टाटस मामुको तपाईँको?
अरे यार, मेरो मामको के हुन्छ हरेक कुरा थाहा हुन्छ नि मलाई। अनि
उहाँलाई पनि केही तनाव भएको कारणले गर्दा लेख्नु भएको
तनाव हुँदैन, अफकोर्स तनाव भइहाल्छ नि। सो कतिजनाले हुन्न आफ्नो फाइदाको लागि, आफ्नो भ्युज कमाउन, पैसा कमाउन, त्यो न्युजको लागि जे होस् पैसा कमाउनुको लागि त हो नि, जे छाप्नु मन लाग्यो, जे गफ लेख्नु मन लाग्यो, जे जे थोक्नु मन लाग्यो गर्नुहुन्छ, तर उहाँले आफ्नो मात्रै सेल्फ सेन्टर भएर लेख्नुहुन्छ। त्यो बुझ्नुहुन्न कि त्यो मान्छे पछाडि कतिजना लागेको छ जसले चाहिँ मलाई यहाँसम्म पुऱ्याउन मेहनत र सपोर्ट गर्नुभएको छ। अनि त्यो कुरा बुझ्नुहुन्न, म मात्रै छुइनँ नि। साम्राज्ञी कसले गर्दा जन्म्या? मेरो आमाले गर्दा। मेरो आमा मात्रै छैन, मेरो फ्यामिली छ, मेरो भाइ छ, हाम्रो रिलेटिभ्स हुनुहुन्छ। सो मलाई गर्दाखेरि, मलाई ठोस पुऱ्याउँदाखेरि सबैजनालाई ठोस पुगिरहेको हुन्छ। सो फिलिङ्स हो, तर मान्छेहरूले अब कमाउने आफ्नो त्यो तरिकामा धेरै नमिठो कुराहरू लेख्नुहुन्छ। सो त्यसमा चाहिँ त्यही अब कति ठाउँमा अब बुझेर पनि
सबै मिडियाले लेखेकै कारणले भएको हो त यो,
के भएको त,
सबै मिडियाले लेखेकै कारणले जस्तो लाग्छ, लेखेरै।
अफकोर्स।
अब फेरि अब एज अ तपाईँ एउटा सेलिब्रेटी पनि हुनुहुन्छ, तपाईँले गरेको क्रियाकलाप त वाच पनि गरिरहेको हुन्छ होइन? त्यो
सो मैले तपाईँले भन्नु खोजेको त्यो फोटोको कुरा गर्नुभयो।
फोटोको भन्दा पनि धेरै कुराहरू आइरहेको हुन्छ नि त, तपाईँको स्ट्याटसलाई फलो गर्छ, स्टोरीलाई मान्छेले फलो गरिरहेको हुन्छ होइन? त्यो कुराहरूमा चाहिँ कुनै कुरा चित्त नबुझेको कुराहरू हुनसक्छ, त्यो कुरामा जोडाउन।
ल पहिला फोटोको कुरा, त्यसपछि अरू कुराहरूमै। फोटोको कुरामा के हो नि, म थाहा छ म को हो होइन, तर मेरो पर्सनल लाइफ छ। तर मैले त्यो पर्सनल लाइफ मैले सबैलाई खुसी बनाउनु खोज्छु, मेरो फ्यान्सलाई, मेरो फ्यामिलीलाई, मेरो साथीहरूलाई, मेरो टिचर्सलाई, मेरो गाइड गर्ने हरेक मान्छेलाई। तर आफू पनि बिर्सिनुहुन्न, आफूलाई पनि खुसी बनाउनुपर्छ। सो आफूलाई पनि खुसी बनाउँछु, तर मैले मेरो पर्सनल कहिले पनि मेरो पब्लिक पेजमा कहिले पनि सेयर गरेको छैन। There is no such proof. So जसले सेयर गर्यो त्यो मेरो बोयफ्रेन्डले आफ्नो प्राइभेटमा सेयर गर्यो। सो उसको प्राइभेटबाट कसले के गर्यो, कसले चाहिँ सेयर गर्यो, जसले फर्स्टमा न्युज निकाल्यो भने त्यो मान्छेलाई चाहिँ समातेर सोध्नु पर्ने हो कि कसले निकाल्यो मलाई थाहा छैन, किनकि I can not keep track, कतिजनाले न्युज बनाएको छ नि त। सो त्यो प्राइभेटबाट हो कि, त्यो प्राइभेट त्यो पनि मेरोबाट होइन, कसैकोबाट। So you see private life हुन्छ सबैजना के हुन्छ, तर त्यो मान्छेले लेख्ने तरिका वाज एभ्रिथिङ वाज रङ। साम्राज्ञीले यस्तो पोस्ट गरिन्, जब कि मैले कहिले जिन्दगी पोस्टै गरेको छैन। साम्राज्ञीले यस्तो पोस्ट गरिन्, यसरी केटासँग चुम्बन गरेको, यसरी समातेको, यसरी टाँसेको, यस्तो अङ्ग प्रदर्शन के के के। It's so fake के, लाइक I feel like तपाईँहरूले न्युज बनाउँदाखेरि एकचोटि बाबुराम दाई, उहाँले मलाई म्यानेज गर्नुहुन्छ होइन, उहाँलाई कल गरे हुन्छ, राइट इन्फर्मेसन लेख्दाखेरि ढुक्क हुन्छ कि, रङ इन्फर्मेसन लेख्दाखेरि नराम्रो लाग्छ कि। अनि पछि गएर मेरो मामुलाई पनि बिचरा, she thought I posted and I was like of course hell no, like मेरो त्यति त बुद्धि छ नि, like I do whatever I do in my life, तर I don't just show it off publicly. I get it, it came out, तर it was not me. So अलिकति बुझ्न टाइम लागेको थियो, तर उहाँले बुझ्यो, आखिरमा आमा हो होइन, उहाँले सपोर्ट गर्नुभयो। एज अ मामले सपोर्ट गर्छेन भने, उहाँले मलाई बुझ्छेन भने, उहाँकै कारण त मैले यो इन्डस्ट्रीमा खुट्टा टेकेँ, उहाँको सपोर्टले। सपोर्ट त खुट्टा टेकेपछि सक्यो र त्यसपछि पनि धेरै हुन्छ नि। सो उहाँलाई अलिक बुझाउनु टाइम लाग्यो, तर उहाँले बुझ्यो।
सो मेरो अन्तिम प्रश्न, साम्राज्ञी खुसी हुन के गर्छ?
खुसी हुन आफ्नो मिडियाबाट टाढा बस्छु, त्यही हो,
लास्टमा तनाव चाहिँ मिडियाले दिँदो रहेछ साम्राज्ञी।
मिडियाबाट टाढा बस्छु, किनकि एकदमै टक्सिक छ होइन यो लाइन नै, राम्रो पनि छ नराम्रो पनि छ कि। सो राम्रो गर्छु सकेसम्म चाहिँ, अनि लाइन क्रस गर्दिनँ, प्रोफेसनल राख्छु आफ्नो टर्म, हाई हेलो राम्ररी बोलिदिन्छु, हाँसिदिन्छु, खान्छु, तर त्यो बाहेक बढी चाहिँ म आफ्नो लाइन लिमिट क्रस गर्दिनँ र टाढा बस्छु।
मारुनी आउँदैछ 13 गतिबाट भदौको, बेस्ट विस पनि गर्न चाहेँ अनि thank you very much टाइमको लागि।
हजुर, thank you so much.